भारतीय जनता पार्टी दार्जीलिङ समितिको पक्षबाट म अध्यक्ष सञ्जीव लामा र हजुरहरूलाई सम्पूर्णलाई थाहै छ कि 6 अगस्तको दिन राज्य समिति भाजपाद्वारा मेरो नाम अध्यक्षको रूपमा चयन भइसकेपछि हामीले हाम्रो पुराना जिल्ला अध्यक्ष लगायत जति पनि कमिटीहरू थियो, हाम्रा एमपी सांसदज्यू सबैजनासँग, हाम्रा सिनियर लिडरहरू सबैजनासँग सरसल्लाह गरेर बाँकी जति पनि हाम्रो कमिटीको निम्ति हामीले राज्यमा अनुमोदनको लागि पठाएका थियौँ र हिजो मात्रै त्यो कमिटीको सम्पूर्ण लिस्टहरू अनुमोदित भएर राज्यबाट समितिबाट आइसक्यो। र म आज सोही क्रममा हाम्रो दार्जीलिङ जिल्ला समिति अन्तर्गत कसले के के पदमा दायित्व पाउनुभयो त्यसको म सम्पूर्ण जानकारी मिडिया मार्फत दिन लागिरहेको छु। र अध्यक्षमा म स्वयं सञ्जीव तामाङ, त्यसै गरी उपाध्यक्षमा हुनुहुन्छ हाम्रो सङ्गठनमा मोटामोटी 8जना उपाध्यक्षहरू हुनुहुन्छ। त्यसमा हुनुहुन्छ हाम्रा शुभ प्रधान सर कालेबुङबाट, राजेन मुखिया दाजु, श्रीमती रोमा छेत्री कालेबुङबाट, श्री कुमार चामलिङ सर खरसाङबाट, श्री आरबी लामाजी, कालिम्पोङ पेदोङबाट श्री विनोद मोक्तानजी, हाम्रा मङ्पुबाट श्री सञ्जय विष्टजी अनि मिरिक क्षेत्रबाट श्री ललित निरौलाजी। यो 8जना जम्मा हाम्रो दार्जीलिङ जिल्ला समितिको उपाध्यक्षहरू हुन्। सोही क्रममा सोही प्रकारले महासचिवको पदमा जिम्मेवारमा हुनुहुन्छ सुजेन्द्र राई दार्जिलिङबाट, सोनाम लामा खरसाङबाट, श्री राजु थुलुङ राई कालेबुङबाट अनि श्री सोङदेन लेप्चा कालेबुङबाट, 4जना हाम्रो महासचिवहरू छन्। अनि सचिवमा क्रमैले श्याम बस्नेत हाइवेबाट, अरुणा गुरुङ कालेबुङबाट, विकास राई गोरुबथान ब्लकबाट, मणिकुमार जिम्बा मिरिकबाट, उमेश राई कालेबुङबाट, विनय कुमार प्रसाद खरसाङबाट, गोपाल बुढाथोकी छेत्री कैजलेबाट, प्रमोद राईजी चुङथुङबाट, प्रेम कुमार छेत्री अफिस सेक्रेटरी हुनुहुन्छ र जम्मा मोटामोटी 8जना सेक्रेटरी अनि एकजना हाम्रो अफिस सेक्रेटरी नियुक्ति हुनुभएको छ। त्यसै प्रकारले कोषाध्यक्षको जिम्मेवारमा हाम्रा सन्दीप लखोटियाजी हुनुहुन्छ, मिडिया इन्चार्ज हुनुहुन्छ Supendra Pradhan, social media in-charge हुनुहुन्छ हाम्रो चन्दन प्रसाद अनि IT in-charge हुनुहुन्छ युवराज प्रधान, विशिष्ट प्रधान अनि लिङदेन लेप्चा। यहाँहरू चाहिँ हाम्रो अफिस बियरर भयो। बाँकी हाम्रो 91 जना, 91 जनाको एउटा कमिटी बनेको छ। त्यसमा हाम्रो सिनियरहरू, हाम्रो एमपिजहरू पनि पार्टीको एडभाइजर र इन्भाइटेड मेम्बरहरूमा हुनुहुन्छ र सिनियर जति पनि हाम्रो लिडरहरू हुनुहुन्थ्यो उहाँहरू सबै एडभाइजर र इन्भाइटेड मेम्बर हुनुहुन्छ पार्टीको। र हामी आशा गर्छौँ अब भर्खर भर्खर दार्जीलिङ जिल्ला समिति फर्मेसन भइसकेपछि अब भोलिदेखि नै हामी हाम्रो काममा लागि पर्नेछौँ। साङ्गठनिक क्रियाकलापसँग सँगसँगै पहाडको जुन जन सरोकारको कुराहरू छ, जनताले भोगिरहेको कुराहरू छ, त्यो जम्मैमाथि भारतीय जनता पार्टीले काम गर्नेछ भन्ने कुरामा म सम्पूर्ण जनतालाई तपाईँहरूको च्यानल मार्फत आश्वस्त गराउन चाहन्छु। जनताले देखेका सपनामाथि पनि भारतीय जनता पार्टीले यसपालि निश्चय नै काम गर्नेछ। बाँकी यहाँ जुन क्षेत्रीय मुद्दाहरू छ, समस्याहरू छ, बुनियादी समस्याहरू छ, जनताले पाइलै पछि पाइलै पछि कदम कदममा जुन समस्याहरू झेल्नु परिरहेको छ त्यो समस्याहरूमाथि पनि भारतीय जनता पार्टीले जहिले पनि जनमुखी भएर जनताको आवाज भएर सधैँ जनताको हितमा काम गर्नेछ भन्ने म यहाँबाट जनतालाई अवगत गराउन चाहन्छु। चुनाव त आउँछ जान्छ, तर के छ भने जुन मुद्दाको निम्ति भारतीय जनता पार्टीले वचनबद्ध जनताप्रति एउटा जुन प्रकारको वचन दिएको थियो त्योमाथि निश्चय नै काम हुन्छ। समय लाग्ला, तर गर्ने कसले भन्दाखेरि भारतीय जनता पार्टी नै हो। त्यसो पनि अब योपालि हाम्रा दुई दुईजना एमपीहरू, अब एकजना अझै राज्यसभामा एकजना एमपी मनोनित भएर थपिएको छ है, दुईजना एमपी दार्जिलिङबाट भएको छ। यो हाम्रो निम्ति ठुलो उपलब्धि पनि हो। बाँकी त अब तपाईँहरूलाई थाहा छ, यहाँको जति पनि क्षेत्रीय पार्टीहरू छ उहाँहरूको जन्म हुन्छ क्षेत्रीय मुद्दालाई लिएर, तर अब त्यो पार्टी अन्तमा गएर राज्यको सत्तासँग नै जोडिएर है, त्यो जुन उहाँहरूले वचन दिएर जनताको अगाडि प्रण गरेर निस्केका हुन्छन्, मोटामोटी उनीहरूको र तल राज्यसँगै मिलेर अहिलेसम्मको क्रियाकलाप त्यस्तै नै चलिरहेको छ। यद्यपि भारतीय जनता पार्टीको हाम्रो सोच, हाम्रो काम गर्ने तरिका, हाम्रो उद्देश्य भनेको नै पहाडको जनताको बुनियादी समस्याहरूदेखिको लिएर जुन गोर्खाहरूले देखेको सपना छ त्योमाथि पनि हामीले निश्चय नै काम गर्छौँ। बाँकी कुरा अब आज यो पहिलोचोटि हो, यसरी कमिटी, हाम्रो पूर्णाङ्क कमिटी बनिसकेपछि बाँकी तपाईँहरूलाई यसको जानकारी, हामीले कहाँ के गर्दैछौँ भन्ने सम्पूर्ण जानकारी हामी तपाईँहरूलाई दिन रहनेछौँ।
तर लामो समयसम्म भारतीय जनता पार्टीले एउटा आश्वासन मात्रै दिँदै आइरहेको, अब यहाँका क्षेत्रीय जति पनि यहाँ नागरिकहरूले चाहिँ यसलाई चाहिँ अब कहिलेसम्म चाहिँ प्रतीक्षा,
यसलाई आश्वासन नभनौँ न सरकार, होइन, यसलाई आश्वासन नभनौँ, यसलाई आश्वासन नभनौँ। यहाँ चाहिँ कस्तो चल्छ भने पहाडको राजनीति चाहिँ तपाईँको मात्र तिनवटा क्षेत्रमा, तिनवटा पहाडमा मात्रै सीमित छ। यहाँको क्षेत्रीय दलहरूको भनाइ, क्षेत्रीय नेताहरूको भनाइ तिनवटा क्षेत्रदेखि बढ्नै सकेन कहिले पनि, बुझ्नु भएन। तब सरकारलाई पनि थाहा छ गोर्खाको मुद्दा के हो भने, सरकार कन्भिन्स छ। सोही अनुरूप त अस्ति 5-6 महिना अगाडि एउटा तपाईँलाई थाहा छ, एउटा सरकारले, केन्द्र सरकारले के अरे त्रिपक्ष वार्ता डाकेको थियो। यो बेलामा हेर्नुहोस्, न आन्दोलन भएको थियो, न कुनै पार्टीले गोर्खाल्यान्ड भनेको थियो, न अलग राज्य भनेको थियो, न केही भनेको थियो। तर सरकारले गोर्खाहरूमाथि एउटा पोजिटिभ वेले हेरेको छ, गोर्खाहरूलाई सकारात्मक दृष्टिकोणले हेरेको छ, गोर्खाहरूलाई न्याय दिन्छ भन्ने कुरो यसले पनि के अरे साङ्केतिक रूपमा हामी बुझ्न सक्छौँ नि। केही पनि नभए पनि सरकारले एउटा त्रिपक्ष वार्ता बोलाएर राज्यलाई पनि बोलाएको थियो। तर अब राज्य तपाईँहरूलाई थाहा छ, राज्यको हामीप्रतिको सोच, काम गर्ने तरिका कस्तो छ तपाईँहरूलाई थाहा छ, त्यसमा राज्यले सहभागिता जनाएन। यद्यपि त्रिपक्ष वार्ता त्यति बेला सम्पन्न भयो। अब आउने दिनहरूमा पनि सम्भवतः हुने कुराहरू छाँटकाटहरू हामीले देख्दैछौँ। हामी आशा गरौँ न, पोजिटिभ बसौँ न, किनभने दिन्न भनेको छैन। सबैभन्दा ठुलो कुरो यही हो, हामी दिन्छौँ, समय लाग्छ भन्ने कुराहरू भइरहेछ बारम्बार, चाहे गृहमन्त्रीले होस् चाहे अन्य पनि मन्त्रीले होस्, गोर्खाहरूको विषयमा पोजिटिभै कुरा गरिरहेको छ। यो कुरोलाई हामीले सकारात्मक रूपमा लिउँ भन्ने मेरो निवेदन छ तपाईँहरूलाई पनि।
जस्तै अब नेपाली सर्वभारतीय गोर्खा जातिमाथि बारम्बार विदेशीको लालचना एकतर्फ लागिबस्छ, अर्कोतर्फ हेरौँ भने केही दिन अघि मात्रको एउटा स्टेटमेन्ट इसिआईद्वारा जुन एउटा स्टेटमेन्ट दिइरहेछ नि, यसलाई चाहिँ अब कसरी
इसिआईको कुन चाहिँ स्टेटमेन्टको कुरा गर्नुभएको?
जुन इसिआईको रिपोर्ट जुन स्टेटमेन्ट दिनुभएको थियो, जो चाहिँ सर्वभारतीय नेपाली जातिमाथिको एउटा स्टेटमेन्ट दिनुभएको छ नि उहाँले।
नेपाली जातिलाई उद्धृत गर्नुभयो इसिआईले भन्नुभएको, यहाँको गोर्खाहरूलाई भनेन नि, नेपालको नागरिकको सन्दर्भमा उठाइएको कुरा हो नि, नेपालको नागरिक अनि बङ्गलादेशको नागरिक।
हजुर,
तर यो होइन नि, अब नेपाल तपाईँहरूलाई थाहा छ प्रावधानमा के अरे जुन नागरिकता कानुन छ, ऐन छ, नेपालको नागरिकहरू पनि भारतमा आएर बसिसकेपछि उहाँहरूले नेपालको नागरिकतालाई सरेन्डर गरेर भारतको नागरिकता लिन सक्छ नि, त्यो प्रावधान त छ नि त, होइन र? दिँदै दिन्न भन्ने कुरो होइन नि त। नेपालको नागरिकतालाई पनि के अरे नागरिकतै दिन्न भन्ने कुरो त छैन नि, त्यो प्रावधान त छ नि यहाँ, बुझ्नु भएन? त्यो भने नेपालको नागरिकतालाई नेपालको नागरिकलाई भनेको, हामीलाई होइन नि, भारतीय गोर्खालाई भनेको होइन नि, होइन। आसामकै कुरा हेर्नुहोस् न, आज हिजोसम्म आसाममा गोर्खाहरूको के अवस्था थियो, आज हेर्नुहोस् सम्पूर्ण गोर्खाहरूलाई भाजपाको सरकारले, हेमन्त विश्व शर्माको सरकारले आज प्रोटेक्टेड लिस्टमा हालेर सुरक्षित बनायो त। अन्त यो कुरोले बुझाउँछ नि भारतीय के अरे गोर्खाहरूप्रति चाहिँ भाजपा नै इमान्दार छ, भाजपा सरकार जबसम्म रहन्छ तबसम्म गोर्खाहरू सुरक्षित छ भन्ने कुरो यही कुराले पनि इङ्गित गर्छ। यहाँबाट पनि हामीले बुझ्नुपर्छ।
भनेपछि सर्वभारतीय नेपाली गोर्खा जाति सुरक्षित छ जबसम्म भारतीय जनता पार्टी छ।
एकदम सुर्ताउनु पर्दैन, सुर्ताउनु पर्दैन, एकदम सुर्ताउनु पर्दैन। हजुर,
तर यहाँनिर क्षेत्रीय राजनीतिक दलहरूले पनि अब यो माथि अलिकति चिन्ताजनक।
क्षेत्रीय राजनैतिक दलले त के भन्छ के चाहिँ भनेन अहिलेसम्म, कसम खाएर, दोमाङको कसमदेखि खाएर के चाहिँ भनेन। अब भन्यो भने, अब यो कुरा भन्यो भने कसैलाई हामीले कसैमाथि आक्षेप लगाएको जस्तो, आरोप लगाएको जस्तो हुन्छ। यद्यपि त्यो कुरा त हाम्रो आँखाको अगाडि भएको हो नि त। क्षेत्रीय दलले के भनेन, कसो चाहिँ गरेन, के जनताले नगरेको थियो? जनताले नेताहरूले बोलाएको, आह्वान गरेको आन्दोलनमा के सहभागिता जनाएन जनताले? हामी त समग्र जनता एक भएर खाली पेट भए पनि लडेको थियो नि, तर कसले डुबायो भनेर त हाम्रै क्षेत्रीय नेतृत्वहरूले डुबाउनु त होइन र। अब यो बेसी कुरा कोट्यायो भने त अब फल्ना यस्तो ढिस्का यस्तो भन्ने कुरा आउँछ, त्यतापट्टि नजाउँ। अलिकति अब हामी फरक हिसाबले एउटा प्रोडक्टिभ काम गरौँ, कन्स्ट्रक्टिभ केही गरौँ न यो क्षेत्र र पहाडको लागि भन्ने हाम्रो उद्देश्य हो नि।
2026 को लागि चाहिँ तपाईँहरूको कस्तो प्रकारको अब एउटा तयारी हुन्छ यो? किनभने यहाँ धेरै क्षेत्रीय राजनीतिक दलहरूले चाहिँ हामी आफ्नै क्षेत्रीयतालाई बचाउनुमाथि नै उहाँहरूले गर्ने भन्ने छ।
रहर गर्नु पाउँछ, हजुर हजुर, रहर गर्नु पाउँछ, रहर सबैले गर्न सक्छ। अब अहिले चाहिँ हाम्रो फिलहाल कस्तो छ भने साङ्गठनिक क्रियाकलापमाथि नै हाम्रो ध्यान केन्द्रित हुन्छ। किन तल्लो लेभलसम्म अब हामी कसरी सङ्गठनलाई अलिकति साङ्गठनिक ढाँचालाई बलियो बनाउँ त्योमाथि नै अहिले हामी काम गर्छौँ। अहिले नै हामी इलेक्सनको चुनावको यो हेनतेन भन्ने कुरोमा हामी जाँदैनौँ, त्यो हामीलाई लोभ पनि छैन, किनभने हामीले हाम्रो सङ्गठन मार्फत सङ्गठन बलियो बनाएर यहाँको जनताको हितमा चाहे बुनियादी अघि पनि मैले भने बुनियादी समस्यादेखिको लिएर गोर्खाले देखेको सपनामाथि हामीले काम गर्नुपर्ने छ। जुन विश्वासले जनताले हामीलाई हेरिरहेको छ त्यो विश्वास हामी खरा उत्रिनुपर्छ भन्ने हामीलाई लागेको छ र हामी सङ्कल्पित छौँ, आफ्नो वचनमा हामी गर्छौँ भन्ने जनतालाई विश्वास दिन चाहन्छौँ।
जस्तै बुनियादी समस्याको कुरा गरिराख्नु भएको छ, विकासको कुरा गरिराख्नु भएको छ, तर पर्याप्त रूपमा चाहिँ विकास भनेको चाहिँ मधेस तराईलाई मात्रै भइरहेको छ, पहाडलाई त्यस्तो।
प्रत्यक्ष रूपमा देखिरहेको छौँ त कसले गर्दा हो? यहाँ को छ शासनमा? पञ्चायतदेखिको लिएर नगरपालिकादेखि लिएर जिटिए बोर्ड कसको हातमा छ? आज हेर्नुहोस् न, केन्द्रबाट आएको कोषहरू दुरुपयोग भएको देखिरहेको छौँ, बाटोघाटोको अवस्थाहरू देखिरहेछौँ, प्रधानमन्त्री सडक योजना अन्तर्गत बनिएको बाटोहरूको अवस्था हामीले देखिरहेछौँ। 2 महिना 3 महिना नपुग्दै के अरे भत्किरहेको हो, त्यो छापेको अलकत्राहरू उक्किरहेको, जनताले दुःख पाइरहेको। 2 वर्ष 3 वर्ष भइसक्यो जलजीवनको के अरे सबैको पानीको पाइपको त्यो लाइनको जडान भएको, तर अहिलेसम्म एक थोपा पानी चुहेको छैन। यो कसले गर्दा हो? केन्द्रबाट त नगरिएको होइन, केन्द्रले जति दिनु छ बजेट दिएकै छ नि, स्वास्थ्यमा होस् शिक्षामा होस् जम्मैमा दिइरहेछ त। अन्त चलाउनु नजानेको कसले हो? खानु त यहाँकोले खाएको, कमिसन खाने यहाँकैहरू, यहाँको लोकल लिडरहरू, दिल्ली त होइन। अन्त यसले गर्दा पनि अब हामी अलिकति सचेत भएर अलिकति बेसी आरोप प्रत्यारोपप्रति मात्रै होइन, तर हामीले के गर्न सक्छौँ, अलिकति सुन्दर दार्जिलिङ बनाउनु भने त्यो माथि अलिकति हामीले परिकल्पना, त्यसको परिकल्पना गरेर अलिक त्यही वेमा इमान्दारपूर्वक काम गर्नुपर्छ भन्ने मलाई लाग्छ।